अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भ्रष्टाचार भएको दावीसहित विशेष अदालतमा अर्को मुद्दा दायर गरेको छ। आयोगका अनुसार तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारी सहित 21 जना व्यक्ति र दुईवटा कम्पनीलाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको हो। नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, राजन पोखरेल, प्रदीप अधिकारी विरुद्ध समेत मुद्दा दायर भएको छ। उनीहरूविरुद्ध सार्वजनिक सम्पत्तिको हानि नोक्सानी पुर्याई भ्रष्टाचार गरेको सम्बन्धी आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। आयोगका अनुसार पछिल्लो मुद्दा परामर्शदाता नियुक्ति गर्दा भएको भ्रष्टाचारसँग सम्बन्धित छ। अख्तियारले नागरिक उड्डयन प्राधिकरणका तत्कालीन दुईजना महानिर्देशक सहितका 21 जना व्यक्ति र दुई कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा अघि बढाएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन सचिव केदार बहादुर अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशकहरू सञ्जीव गौतम र राजन पोखरेल, प्राधिकरणका तत्कालीन उपमहानिर्देशक महेन्द्र सिंह रावल लगायत शीर्ष तहका व्यक्तिमाथि अख्तियारले भ्रष्टाचारको मुद्दा चलाएको हो। आयोगले निधन भइसकेका प्राधिकरणका तत्कालीन निर्देशक ध्रुवदास भोची भोया, राष्ट्रिय गौरव आयोजनाका तत्कालीन आयोजना निर्देशक प्रदीप अधिकारी र बाबुराम पौडेल तथा गौरव आयोजनाका तत्कालीन प्रबन्धक चाँदमाला श्रेष्ठ सहितका अधिकारीलाई विपक्षी बनाएर भ्रष्टाचार मुद्दा दायर गरेको हो। यस्तै आयोजनाका तत्कालीन उपनिर्देशक प्रवीण न्यौपाने, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजनाका तत्कालीन आयोजना प्रमुख विनेश मुनकर्मी, राष्ट्रिय गौरव आयोजनाका तत्कालीन अधिकृत राजाराम चौधरी, आयोगका तत्कालीन उपप्रबन्धक हिमज्योति थापा, आयोजनाकै वरिष्ठ लेखा अधिकृत नरेन्द्र राज सैजू, लेखा अधिकृत तथा उपप्रबन्धक प्रमोद नेपाल, वरिष्ठ लेखा अधिकृत एवं उपप्रबन्धक सबिन फुयाल लगायतका व्यक्तिलाई मिलेमतोमा सरकारी रकम हिनामिना गरेको आरोपसहित मुद्दा अघि बढाएको हो। यसैगरी निर्माण व्यवसायका तर्फबाट यम बहादुर भण्डारी, उद्धवराज चौलागाई, शोभेन्द्र राज जोशी, प्रमोद दवाडी, त्यसैगरी वाङ ओ याङ झिगाङ सहितका अधिकारीहरू विरुद्ध 46,15,84,434 रुपियाँ बिगो माग दावी गर्दै मुद्दा चलाइएको छ। अख्तियारका अनुसार विमानस्थल निर्माणका लागि भएको ठेक्का सम्झौतामा 28 लाख अमेरिकी डलर बराबर design review construction supervision consultant आवश्यक पर्ने भनी रकम छुट्याइएकोमा उड्डयन प्राधिकरणको छुट्टै बजेट शीर्षकबाट 50 करोड 34 लाख रुपियाँको रकम अनधिकृत तवरमा स्वीकृत गरेको देखिएको छ। अख्तियारले 2073 भदौ 22मा त्यसरी सो बजेट माग गर्नु नै गलत भएको दावी समेत गरेको छ। परामर्शदाता नियुक्ति सम्बन्धी निर्णय र खरिद प्रक्रियाको सुरुवात नै बदनियतपूर्ण रहेको तथा ठेक्का सम्झौता अनुसारकै रकम खर्च गर्नुपर्नेमा अस्वाभाविक रूपमा बढी लागत अनुमान गरी नेपाल नागरिक उड्डयन प्राधिकरणको दोहोरो बजेट खर्च गराएको तथ्य फेला परेको आरोपपत्रमा उल्लेख छ। एआरएमसी स्लेट जेबी कम्पनीसँग 42 करोड 89 लाख रुपियाँको सम्झौता भएकोमा ठेकेदार कम्पनीले परामर्शदाता राख्ने उल्लेख भए पनि त्यसबाहिर गएर प्राधिकरणको बजेटबाट परामर्शदाता नियुक्ति गर्नु नै गलत हुने अख्तियारले दावी पेश गरेको छ। चाइना एक्जिम बैङ्कको ऋण सहयोगमा निर्माण गरिएको विमानस्थलमा भएका गलत निर्णय प्रक्रियाबारे अख्तियारले विभिन्न 24 बुँदा सार्वजनिक गरेको छ, जसमा प्रतिवादी बनाइएका 21 जना र दुई निर्माण कम्पनी बीच प्रत्यक्ष रूपमा मिलेमतो भएको दावी गरिएको छ। आयोगका अनुसार विमानस्थल निर्माणका क्रममा ठेक्का सम्झौतामा भएको विषयमा समेत प्राधिकरणबाट दोहोरो रकम निकासा गर्न नमिल्ने व्यवस्थाका बारेमा जानकारी भए पनि सो विषयलाई व्यवस्था गरेको पाइएको छ। प्राधिकरणको आन्तरिक बजेटबाट खर्च गर्ने भनी तयार पारिएको लागत अनुमानमा समेत 19 करोड 52 लाख रुपियाँ रकम बढाइएको विषय समेत अख्तियारले अध्ययनका क्रममा भेटिएको जनाएको छ। मिलेमतोमा संलग्न रहेका व्यक्तिहरूलाई उनीहरूको भूमिकाका आधारमा फरक फरक बिगोको माग दावी गरिएको छ। यसअघि अख्तियारले गत मङ्सिर 21 गते सो विमानस्थल निर्माणमा भ्रष्टाचार भएको भन्दै तत्कालीन 5 मन्त्रीसहित 55 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सो क्रममा अख्तियारले 8 अर्ब 36 करोड रुपियाँ बिगो कायम गरेको।